जो मान्छेले मन दिन्छ, मुटु दिन्छ, सबै थोक सुम्पिन्छ नि, त्यो मान्छेलाई कसैले हेर्दैन। तर जो मान्छे युज गर्न खोजिरहेको हुन्छ उसैको पछि सबैजना लागिरहेको हुन्छ। सत्य जो मान्छे सत्यमा छ त्यो मान्छेलाई अगाडि बढ्न एकदमै गाह्रो छ। म त यसको मतलब मैले यो भन्न खोजेँ होइन कि ऊ गलत थियो कि, मैले जो माया गरेको मान्छे ऊ गलत थियो भन्दिनँ म, होइन। तर पनि हाम्रो रिलेसनसिप यति धेरै टक्सिक भयो कि लाइक धेरै नै टक्सिक भयो कि मैले सबै थोक उसलाई सेयर गर्दा म हरेक मान्छेलाई मेरो गर्लफ्रेन्ड छ भन्थेँ। मैले यस्तो राम्रो राम्रो एप्रोचहरू टुक्राएको थिएँ क्या उसको लागि। अब ऊ आउँछ, नेपाल आउँछ, बिहे गर्छ भन्दाखेरि मलाई त्यति बेला युएसको, क्यानाडाको पनि एकदमै धेरै एप्रोच आएको थियो बिहे गर्ने। कस्तो राम्री लागेको केटीले एप्रोच गरेको थियो। तर पनि म उसित रिलेसनसिप भएर मैले कसैलाई पनि हेरिनँ, होइन। सो भाग्यमा लेखेकै थिएन। अब उसले मलाई विश्वास नगर्ने भनौँ न, जति धेरै माया गर्दा पनि विश्वास कहिले गरिनन्। तर पनि लेखेको थिएन भन्छु कि म चाहिँ यो विवाह र मृत्यु विवाह माथिबाट लेखेर आएको हुन्छ। कोही मान्छेसँग तपाईँ 10 वर्षसँग सम्बन्धमा बस्नुहोस्, म तँलाई नै बिहे गर्छु भनेर सम्बन्धमा बस्नुहोस्, यदि त्यहाँ माथि लेखिएको छैन भने उसित बिहे हुँदै हुँदैन। तर तपाईँ आज भेट्नुभयो एउटा केटा अथवा एउटा केटीसँग 2-4 दिन बोल्नुहोस्, ऊ लेखेको छ भने पाँचौँ दिन उसँग बिहे हुन्छ क्या। सो यो बिहे भन्ने कुरा कुन बेला हुन्छ थाहा नै हुँदैन। मैले पनि मेरो 7 वर्षको टाइम वेस्ट गरेको होइन क्या। मैले उसलाई यत्तिकै मेरो पनि त टाइम यत्तिकै जीवन खर्च गरेको त होइन नि त हावातालमा। म त उहीसित बिहे गर्छु, मेरो सब थोक, मेरो बुढी, मेरो सबै थोक नै ऊ हो भनेर त म 7 वर्षसम्म उसैको लागि कोही पनि नहेरी बसेँ नि त।
उम्,
तर भाग्यले त साथ दिएन मलाई। आज साथ दिएको भए त तपाईँको छेउमा हाम्रो छोरो हुन्थ्यो होला, होइन।
उम्।
4 वर्षको ब्रेकअप भएको, एटलिस्ट 4 वर्षको टाइममा 3 वर्षको त छोरो हुन्थ्यो होला, म छोरोसँग आउँथ्यो होला। तर भाग्यले मलाई बिहे नै दिएन जस्तो लाग्छ क्या।
त्यही त, तपाईँ एउटा सोसियल साइटको कारणले गर्दा तपाईँ एउटा अपरिचित व्यक्तिसँग 7 वर्षसँग रिलेसनसिपमा बस्नुभयो अनि ब्रेकअप भएको पनि 4 वर्ष भयो भन्नुभयो क्या। जस्तै 4 वर्षदेखि यता चाहिँ तपाईँ अरू कोहीसँग कनेक्ट हुनु चाहनु भएन या हुनु भएन?
यस्तो हो। त्यसपछि मैले बिहे गर्छु भन्ने सोचेको थिएँ।
अँ,
सुरुमा त डिप्रेस्ड भएँ, सुसाइड गर्न खोजेँ केही समय त। बिस्तारै मान्छे मुभ अन हुनुपर्छ। मुभ अन हुन एकदमै गाह्रो छ। मान्छे सबैभन्दा लाइफमा सबैभन्दा गाह्रो भनेको ब्रेकअपबाट मुभ अन जो हुनसक्छ त्यो मान्छे धेरै सक्सेस हुन्छ।
उम्,
तर जो ब्रेकअप भइसकेपछि मुभ अन हुन सक्दैन, यहाँ धेरै मान्छेहरू आत्महत्या गरिरहेछन्, धेरै मान्छेहरू पागल बनेर हिँडिरहेछन्, धेरै मान्छेहरू घर परिवार आमा बुवालाई काटेर हिँड्छन्, के को लागि? ब्रेकअप भएर क्या।
उम्,
ब्रेकअपबाट मुभ अन हुन एकदमै गाह्रो छ, एकदमै गाह्रो छ त्यो चिजबाट उक्लिन। तर त्यो चिजबाट उक्लिसकिसकेपछि चाहिँ अलिकति रिलिफ फिल हुन्छ, होइन। अनि बिहे गर्छु भनेर सोचेँ, अब चाहिँ अब बिहे गर्छु, एरेन्ज म्यारेज गर्छु, लभ गर्दिनँ भनेर एक दुईजनासँग कुरा पनि भयो, 1-2 महिना कुरा भयो, कुरा मिलेन। त्यसपछि चाहिँ म जीवनमा रिलेसनसिपमा नि बस्दिनँ, मलाई कोही केटी पनि चाहिएन, मलाई कोही केटी पत्याउनु पनि छैन। मलाई यहाँ आएर तपाईँसित मिठो बोलेर अहिले कोही केटी मसित पट्टिन्छ भनेर मैले बोले पनि होइन, किनभने कोही केटीसँग नजिक हुनै चाहन्न क्या। किनभने नजिक भयो कि दुख्छ क्या, दुखाउँछन्। यहाँ सबैजना रुवाएर जाने मात्र हुन्छन्। यो संसारमा कसैले माया गर्दै गर्दैन, माया भन्ने चिजै छैन क्या संसारमा, कसैले माया गर्दैन। माया केलाई गर्छ त भन्दा माया पैसालाई गर्छ, माया शरीरलाई गर्छ, माया हाम्रो स्ट्याटसलाई गर्छ।
उम्,
हामी के छौँ, हामी के बनिरहेछौँ, एउटा हामी ठुलो पोस्टमा छौँ भने त्यो पोस्टलाई माया गर्छ क्या। यदि तपाईँसित केही पनि नहोस्, तपाईँको गोजी रित्तो होस्, तपाईँसित केही छैन हिँड्नको लागि, खानको लागि पैसा छैन, तपाईँको स्ट्याटस छैन, तपाईँको पछाडि कोही पनि आउँदैन। तपाईँ कोहीसित बोल्न खोज्नुहुन्छ भने पनि उसित तपाईँको लागि टाइम हुँदैन क्या।
उम्,
यहाँ प्रेम भनेको सिर्फ भगवान्ले गर्छन्। जब भगवान्ले हामीलाई चाहे भने नि, यदि भगवान्ले केही दिन चाह्यो भने संसारको कुनै शक्तिले पनि हटाउन सक्दैन क्या। जब भी वो चाहते छप्पड फाड के देते भन्छ नि, भगवान्ले दिएको चिज कसैले पनि खोज्न सक्दैन, होइन।
उम्,
तर आफूसित केही भएन भने यो संसार यति स्वार्थी छ, यति स्वार्थी छ नि, यहाँ गल्ली गल्लीमा माया गर्ने मान्छे भेटिन्छन् तर माया निभाउन सक्दैनन्। जब तपाईँसँग स्ट्याटस छ, जब तपाईँसँग पैसा छ, जब तपाईँ स्टेबल हुनुहुन्छ, तपाईँको पछाडि सबैजना छ क्या। जब तपाईँसँग केही छैन, कोही पनि छैन क्या। यहाँ हेर्नु न, मान्छेहरू अहिलेको जमानामा श्रीमान श्रीमती एकअर्कालाई मार्छन्, परपुरुष जस्तो रिलेसनसिप हस्बेन्ड वाइफको हुँदा हुँदा बाहिर लभ परेको हुन्छ, घरमा श्रीमान श्रीमतीको हानाहान हुन्छ क्या।
उम्,
यहाँ दाजुभाइ आफ्नै एउटा आमाले आमाको कोखबाट जन्मेका दाजुभाइ पैसाको लागि काटाकाट गर्छन् क्या। यस्तो छ क्या यो वर्ल्ड। सो माया भन्ने चिजै छैन। हामी कसको लागि माया गर्छु भने हामी कसको लागि रुने?
भन्छौँ नि हामी, ए उसले मलाई छोडेर गयो, म त रोइरहेको छु, किन रुने क्या उसको लागि? कसैको लागि रोएर आफ्नो आँसु खर्च गरेर कामै छैन। The world is selfish, all are selfish in this world. मैले चाहिँ देखेको छैन। हुन्छन् लाइफमा एक दुईजना मान्छे यस्तो पनि देखेको छु है, मेरो लाइफमा छन् त्यस्तो मान्छे, एक दुईजना मान्छे। त्यो मान्छे गर्लफ्रेन्ड हुनु परेन, त्यो मान्छे बुढी हुनु परेन, त्यो मान्छे साथी होला, दिदीबहिनी होला, जोसुकै होला, तर एउटा यस्तो मान्छे हुन्छ लाइफमा जो मान्छेमा स्वार्थ 1% पनि हुँदैन, 1% पनि हुँदैन। मलाई लाग्दैन थियो यो कुरा, तर मैले देखेको छु मेरो लाइफमा पनि त्यस्तो मान्छे छ होइन, जो मान्छेमा मलाई यति माया गर्छ त्यो मान्छेले होइन, फेरि उसको म गर्लफ्रेन्ड पनि होइन, बोयफ्रेन्ड पनि होइन, उसको म बुढा पनि होइन, उसको म कोही पनि होइन, जो साथी एउटा हुनसक्छ नि त, यस्तो निस्वार्थको प्रेम छ होइन, जुन प्रेम सायद त्यस्तो प्रेम पनि हुँदो रहेछ, तर 100मा जम्मा 1-2% मात्र त्यस्तो प्रेम हुन्छ क्या।